दर्शकवृन्द नमस्ते सेवारो। किराँत याक्थुङ चुम्लुङ 16औं राष्ट्रिय चुम्लुङ उद्घाटन कार्यक्रममा सबैलाई नमस्ते। म देबेन्द्र लिम्बू। आज चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यस कार्यक्रममा के के हुनेवाला छ त।
उनीहरूले गरेको षड्यन्त्रले गर्दै गरेको हाम्रो धराशयी अथवा अप्ठ्यारो स्थितिमा परेको इतिहास, लिम्बुवान इतिहास अनि भाषिक सांस्कृतिक याक्थुङ लिम्बूहरूको भाषा संस्कृतिको कुरा अनि वेशभूषाको कुरा अनि मुन्दुम आफैको कुरा कन केरेक चाहिँ आल्ल सेखा सेखा कुहिवाक चोक लागि चाहिँ मुन्दुम शिक्षाले।
याक्थुङ चुम्लुङको 26औं राष्ट्रिय भेलामा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो। म उपस्थित भएको छु। त्यसमा सबैभन्दा पहिले तपाईहरूलाई चुम्लुङका पदाधिकारी सदस्य एवं सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म याक्थुङ चुम्लुङकै सामाजिक संस्कार सामाजिक रीतिबाट नै हुर्केको हो। तर समयको गतिले गर्दा हुँदी मैले आफ्नो ती कुराहरूलाई, आफ्नो संस्कार संस्कृतिहरूलाई कस्तो बनायो त, हामीलाई हाम्रो जीवन स्तर उठाउन सकेको छ कि छैन, त्यसले हाम्रो आफ्नै संस्कार संस्कृतिले हाम्रो समाजलाई गरिबी निम्त्याएको पाएँ। भन्नुको मतलब चाहिँ हाम्रो स्थिति रीति संस्कार संस्कृति भनेर चाहिँ हामी कुनै पनि पर्व होइन, मर्दा पर्दा विवाह गर्दा आफ्नो जोइ चेला सम्धिहरूलाई हामी बोलाउँछौँ। त्यति बेला हामी के गर्छौँ त भन्दा हुँदी उनीहरूको स्वागतको लागि 10 वर्षको बुढो राँगा ल्याएर उभ्याउँछौँ। अनि हेना मेम्मा हो तरेबा भन्ने हुन्छ। अनि आफै भन्छौँ, ए आदाङ बसे हाङसे मरे याङ मारे नामसे मरे तोक मारे सम्माङसे मरे वा भक्काङ मेमारे आगाङ कुल कुटुम्ब न जोइ चेला मेतालको हाती के दालामी सेप मोये आर याङाङ सिङसिङलु अनि यो हिबा सारो अब ख्रु हेक्या याङाङ मार्नु याङाङ हुप्लु हेक्याको सागल मुठो सितो दुब्रो भनेर 10 वर्ष राँगा चढाउने हामी नै हो। अनि त्यसैले हाम्रै संस्कार र संस्कृतिहरूले हामीले कस्तो बनायो भन्ने कुरा आफैले म बालकदेखि नै सोचेका थिएँ। अनि माग्न गर्छौँ, विशेष भोग बिम्बोङ बेहौ भनेर राँगा ल्यायो, बुचा ल्यायो, हेगाङ त्यो आफ्नो त छैन। अनि हामी के गफ गर्नु थाल्यौँ भने थ्याङ्गे यी भ्याउ यी 4 इन्चीको खक्रो जाला कि स्यालले मुतेको काल्ला जाला हेकेक र बाबु खे हेकेक हेलको के निम्त्यायो भने हामीले गरिबी निम्त्यायो। त्यतिखेर म नेपालको राजनीतिमा राणा शासनमै भोग गरेको हो। 2007 सालमा ठुलो क्रान्ति भयो।
ठुलो क्रान्ति गर्दा लिम्बूहरू सबै बीपी कोइरालाको पछाडि लागे अनि तरवार लिएर होइ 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 गर्ने म पनि हो। अनि बीपी कोइरालाले हामीले के सिकायो भने, हेर शत्रुको घरभित्र नपसिकन शत्रु ढाल्न सकिँदैन भने। शत्रुको घरभित्र कसरी पस्ने भने, अहिले पञ्चायत व्यवस्था छ नि। अब यो देशमा 3000 गाउँ पञ्चायतहरू छ, 57-58वटा नगर पञ्चायतहरू छ। प्रधान पञ्च हामी सबै काङ्ग्रेसहरू हुनुपर्छ। अब त्यति बेला चाहिँ 205 जना प्रतिनिधि सभामा जान्थ्यो। सबै प्रतिनिधि सभामा हामी जानुपर्छ। हामी सबै काङ्ग्रेसहरू भएपछि राजाले त्यसै उडाइहाल्छौँ भन्थ्यो। अरे होला त नि भन्नु पर्यो नि। अनि त्यतै होइ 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 गर्यो। अब त्यो होइ होइको पोलिसी कहाँबाट आयो आयो त्यो थाहा छैन। अनि एकपटकसम्म बीपी कोइराला प्रधानमन्त्री भयो 2015 सालमा। अब त्यति बेर 2015 सालमा त म 90 सालको मान्छे, म 25 वर्षको उमेर पुगिसकेँ, 23-24 वर्षको उमेर पुगेको थिएँ। मैले पनि भोट हाल्नु पर्यो। अब त्यति बेर चाहिँ बुथ बनाउनु एकदम गाह्रो पर्थ्यो लिम्बुवानमा। सुब्बारको 30, सुब्बारको ढड्डाको आधारमा बुथहरू कायम गर्नु पर्यो। अब हाम्रो त अब हाम्रो मात्रै होइन, मेरो यङ।
राई र लिम्बू एउटै भन्छौँ तर राई लिम्बू मिल्दैनौँ। उनीहरू छोरीकोबाट ढोग्छन्, छोरीको उयो गर्छन्, हाम्रो त्यो होइन। त्यसले गर्दाखेरि यो कुराहरूमा चाहिँ अब मेरो आफ्नो कुरा हो, यहाँहरूलाई लागू हुनुपर्छ भन्ने चाहिँ छैन, तर पनि यो कुरा चाहिँ यस्तो हुनुपर्ने भन्ने अलिकति यहाँहरूले लिँदा हुन्छ। मैले धेरै अगाडिदेखि यही कुराहरूलाई पहिला पहिला उहिले हाम्रो गाउँघरमा त दाजुभाइ सीमित हुन्थ्यौँ गाउँमा, अनि आफ्नै गाउँ दाजुभाइ भेला भएर खाने। अहिले पो सबै समावेशी भयौँ, अरूको उयो गर्दाखेरि उसको मात्रै हामीले चाहिँ खायो, उसले चाहिँ खुवाएन भन्ने कुरा हुन्छ र यसो बोलाउँ, यसरी उनीहरूलाई पनि यसो भोज खुवाउँ भन्ने तरिकाले गएको हो। तर यो जति पनि संस्कारहरूमा चाहिँ त्योपट्टि चाहिँ नजाउँ भन्ने म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र अहिले यो हाम्रो जुन आजको यो राष्ट्र चुम्लुङ हाम्रो यो कार्यक्रम चाहिँ सबै कुन कुरा ठिक बेठिक भन्ने कुराहरूलाई समावेश गरेर त्यसलाई काटछाट गरेर कुन ठिक कुन बेठिक छुट्याएर यसलाई सम्पन्न गरौँ र सम्पन्न होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यो फेरि फेरि पनि आउँदो दिनहरूमा पनि हाम्रो याक्थुङ समुदायहरू अलिकति बेजार भन्नु त अलिकति दिक्क मानेको जस्तो लाग्यो। दिक्क मान्नु भएन, हामीले नगरे कसले गर्ने त? हाम्रो सास हुइन्जेल, हाम्रो खुन रहिन्जेलसम्म चाहिँ हामी सदा अग्रसर रहनुपर्छ र हाम्रो आउने पुस्ताहरूलाई पनि हामीले अलिकति उनीहरूलाई हौसला कम्ती कम हुन नदिनुको लागि उहाँहरूलाई अझै हौसला दिने, अझै उहाँहरूलाई सक्दैनन् जो हामी उयो गर्नेहरूले अलिकति सक्नेहरूले चाहिँ उहाँहरूलाई एउटा उनीहरूलाई चाहिँ उयस गराएर उनीहरूलाई लत्ता कपडाहरू किनिदिएर होइन, जस्तै अब बाहिरबाट पनि त्यसरी डोनेसनहरू आउँछ, घरगहनाहरू बनाइदिएर त्यसो गरेपछि उनीहरू पनि खुसी हुन्छन्, ए हाम्रो संस्कार त यस्तो रहेछ। जिल्लाको केटाकेटीहरूलाई कोर्डिनेट गर्नलाई यसो के कसो उनीहरूको लुगाफाटा, उनीहरूको गरगहनाहरू दिने, के सिकाउने, प्रशिक्षकहरूलाई उयो गरिदिएर केहरू सिकाउने, त्यस्तो किसिमले चाहिँ अगाडि बढौँ भन्ने एउटा अनुरोध गर्दै। ओके।
अनलाइनका मिडियाकर्मीहरू आउनु भएको छ लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई, युट्युब कर्मीहरूलाई सबैलाई हार्दिक सम्मान गर्दै यहाँहरूको व्यस्त समय छैन, अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक। अब हामी अन्तिम अन्तिममा छौँ र यो किराँत याक्थुङ चुम्लुङ दबक नगर समितिका सदस्यहरू कर्मी लाङदेमे र दुर्गा तेम्सोज्यूलाई पालम गाउनको लागि, अत्यन्तै छोटो पालम गाउनको लागि, किनभने गर्मी भइरहेको छ र पनि बसिराख्नु भएको छ, उहाँलाई स्टेजमा निम्त्याउनुभन्दा अगाडि मुकुमलुम पाथिभरा संरक्षण मुकुमलुम संरक्षण समितिका संयोजक ताप्लेजुङका आदरणीय श्री लिम्बूज्यूलाई स्टेजमा आइदिनु म आग्रह गर्दै अहिले छोटो पालम प्रस्तुत गरिदिन म स्टेजमा निमन्त्रण गर्दछु।
चन्द्रप्रसाद योङ्याज्यू, त्यसैगरी किराँत याक्थुङ चुम्लुङका सल्लाहकारज्यूहरू, अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने प्रतिनिधि पर्यवेक्षकज्यूहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मुकुमलुङ संयुक्त सङ्घर्ष समिति ताप्लेजुङको तर्फबाट हार्दिक सेवारो व्यक्त गर्न चाहन्छु। सेवारो। सर्वप्रथम राष्ट्रिय चुम्लुङको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी किराँत याक्थुङ चुम्लुङले आफ्नो 26औं राष्ट्रिय चुम्लुङ आयोजना गर्दै गर्दाखेरि स्वभावैले पनि किराँत याक्थुङ चुम्लुङले आफ्नो उद्देश्य र लक्ष्यलाई पक्कै पनि कार्यान्वयन गर्ने कुरोमा अग्रसर रहिरहेको मैले देखेको छु। त्यसो भएको हुनाले याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ आफ्नो उद्देश्य र लक्ष्यलाई हासिल गर्ने कुराहरूमा अझै थप ती उद्देश्यहरूलाई क्लियर गर्दै अगाडि बढ्नेछ भन्ने म विश्वास लिएको छु। त्यसो भएको हुनाले म आफू मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक भएको हुनाले मुकुमलुङ याक्थुङ लिम्बू समुदायहरूको एउटा ऐतिहासिक त्यति मात्र नभएर मुन्दुमले व्याख्या गरेको एउटा पवित्र भूमि भएको हुनाले म आफ्ना केही कुराहरू पनि यसमा राख्न चाहन्छु। त्यसो भएको हुनाले मुकुमलुङमा हामीले विगत लामो समयदेखि आन्दोलन अगाडि बढाइरहेका छौँ। त्यसमा किराँत याक्थुङ चुम्लुङको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो आन्दोलन हिजो हामीले सुसुप्त रूपमा प्रतिबद्ध भएर अगाडि बढाउँदै गर्दाखेरि त्यो आन्दोलनलाई नजरअन्दाज गरियो। पछिल्लो समय त्यो आन्दोलन सर्वोच्च अदालतको ढोकाभित्र छिराइएको छ। दुईवटा चाहिँ अदालतमा हाम्रो मुद्दाहरू, रिटहरू त्यहाँ पेशीको रूपमा सर्दै रहेको छ। त्यसो भएको हुनाले हामीले आन्दोलन अहिले सर्वोच्च अदालतको ढोकामा पर्खिरहेको छौँ कि सर्वोच्च अदालतले हामीलाई यो पूर्वको चाहिँ रैथाने समुदायहरूको मुन्दुमसँग जोडिएको पवित्र धार्मिक प्राकृतिक सम्पदालाई सम्मान गर्नुपर्छ भनेर न्याय दिनुहुन्छ अथवा न्याय पाइन्छ भनेर हामी पर्खेका छौँ। यदि त्यो न्याय पाएनौँ भने हिजो हामीले पटक पटक सङ्घर्षको क्रममा गोली खाई खाई पनि आन्दोलन गरिरहेको स्थितिमा फेरि पनि हामी गोलीसँग नडराइकन आन्दोलन अगाडि बढाउनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र त्यो कार्यक्रम उन्मुख यो 26औं राष्ट्रिय चुम्लुङले पनि केही योजनाहरू निर्णय गर्नेछ। योजनाहरूमाथि निर्णय गरेर याक्थुङ चुम्लुङ 26औं राष्ट्रिय चुम्लुङ सफल हुनेछ, सफलताका साथ सम्पन्न हुनेछ भन्ने म विश्वासका साथ आफ्ना कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो।
लिम्बू सांस्कृतिक टोलीका भाइ बहिनीहरूलाई स्टेजमा आइदिनुमा आग्रह गर्दै अघि मैले जोडेको एउटा तयारी अवस्थामा च्याप्रुङ नाच्नको लागि तयारी अवस्थामा रहिदिनुमा आग्रह गर्दै अघि मैले जोडेको पालम गाउनका र हलभित्र प्रवेश गर्दाखेरि आफ्नो कार्ड लिएर प्रवेश गरिदिनु। म एकैछिनमा सुरु हुने यो परिषद मिटिङमा प्रवेश गर्न कार्ड लिन आग्रह गर्न चाहन्छु र पर्यवेक्षक रूपमा आउनुहुने महानुभावहरूलाई अध्यक्षज्यूहरूले पर्यवेक्षकको निमित्त पनि व्यवस्था मिलाइदिनु म आग्रह गर्दै म अहिलेको लागि म पालम गायिकाहरू, लिम्बू पालम गायिकाहरूलाई स्टेजमा निम्त्याउँछु। योभन्दा अगाडि पनि भनेको थिएँ, लिम्बू सांस्कृतिक परिषद सुन्दरहरैचा मोरङका च्याप्लुङ टोली, बेलबारीका च्याप्लुङ टोलीका भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु न तयारी अवस्थामा रहिदिनु म आग्रह गर्न चाहन्छु।
साथी कर्मिला हाङदेन बेला यहाँ बोलाइरहेको छु। कर्मिलाले सघाउनु हुनेछ।
बोलाउँ।
आहै हाङ नो नि भा ए फादाङ बासे आहै फादाङ बासे ए हाय हाय आहै तु तुगेन तु म्याङ ए आदाङ बासे आहै आदाङ बासे ए हाय हाय आहै तेमेन देवारा ए